मान्छेहरूले भन्छ विदेश गइसकेपछि छोरी मान्छे बिग्रिन्छ भनेर, त्यो त सरासर गलत हो क्या। किनकि छोरी मान्छे विदेश गयो भन्दैमा बिग्रिने हुँदैन क्या, त्यो छोरा मान्छेमा पनि भर पर्दो रहेछ र अनि आफूमा पनि भर पर्दो रहेछ क्या। बिग्रिने मान्छे यतिकै पनि बिग्रिन्छ क्या दाइ, त्यो कसैलाई त बिग्री ल बाटोमा बिग्रेर हिँड भन्ने त्यो हुँदैन क्या। ऊ आफै नै बिग्रिने आफ्नो ऊ छ भने बिग्रिन्छ। तर धेरै गाह्रो हुन्छ विदेशमा छोरी मान्छेलाई। उहाँहरूको अब हुन्छ नि, कोही घरमा काम गर्न जानेहरूलाई झन् धेरै गाह्रो हुन्छ होइन। हामी त अलिकति कम्पनीमा गएको भएर हामीलाई अलिक सहज हुन्छ, किनकि कम्पनीमा गइसकेपछि हामीलाई उहाँहरूले खानु नदिए पनि बस्नु दिनुहुन्छ, सबै थोक दिन्छ होइन, अलि बाहिर निस्किनु पाउँछ। तर घरमा काम गर्न जानेहरूलाई, छोरी मान्छेहरूलाई चाहिँ घरबाट बाहिर निस्किनु पाउँदैन, आफ्नो मान्छे पनि भेट्नु पाउँदैन क्या दाइ।
कतिपय त हामीले हेरासमेन्टको कथाहरू पनि सुनेको छौँ।
धेरै नै सुनिन्छ नि दाइ। तर कति मान्छेहरूले भन्छ मलाई निकालिदे, मलाई यहाँ बस्नु मन छैन भनेर भन्छ। हाम्रै साथीहरू पनि धेरै नै त्यस्तोहरू छ सुनेको छु होइन। तर सकेसम्म छोरी मान्छेहरूलाई यो हो कि कम्पनीमा जानु होइन, त्यसरी घरको घरेलु काममा चाहिँ कहिले नै नजानु क्या, धेरै नै गाह्रो हुन्छ दाइ काममा। मान्छेहरूको बच्चा हेर्नुपर्छ, त्यो बच्चा अलिकति लडेर रुयो, चोटपटक लाग्यो भने उहाँहरूले गाली खानुहुन्छ, कसैले त हात पनि उठाउँछ भन्ने सुनेको थिएँ होइन। त्यति हो, त्यही गाह्रो हुन्छ क्या धेरै नै।